लगायतका अतिथि महानुभावहरू खेलाडीहरूलाई हौसला प्रदान गर्नका लागि मञ्चमा प्रवेश गर्नुभएको छ। हामी दुवै टिमका खेलाडी साथीहरूलाई सफलताको कामना गर्दछौँ। अब केही समयमा नै रेफ्रीलाई बल हस्तान्तरण गरिसक्नु भएको छ। अब खेल हिलेदेवी र दिमी पोखरी बी को बीचमा फाइनल खेल हुन गइराखेको छ।
दर्शक दीर्घ र हाम्रो हुनेछ। अन्तिम लडाईँ सुरु खेल खेल्दै हुनुहुन्छ।
सुनापती गाउँपालिका 2 कोड बी अर्थात् टिम बी बारल दोङ सेवा समाज सुनापती गाउँपालिका 3। जर्सी नम्बर 4 आङतावा लामा, जर्सी नम्बर 5 सुदीप मोक्तान, जर्सी नम्बर 7 मनिष लामा, जर्सी नम्बर 9 नरेन्द्र ज्ञापक, जर्सी नम्बर 10 फुर्बा मोक्तान टिम क्याप्टेन, जर्सी नम्बर 15 राजेन्द्र मोक्तान, लिबरोमा हुनुहुन्छ वीरेन्द्र ज्ञापक जर्सी नम्बर 1। त्यसै गरी टिम कोचमा हुनुहुन्छ प्रताप मोक्तान तामाङ।
प्रथम सुनापती गाउँपालिका अध्यक्ष कप 2076 को पुरुष भलिबल प्रतियोगिताको अन्तिम फाइनल खेल हुन गइरहेको छ। प्रथम सुनापती गाउँपालिका अध्यक्ष कपको पहिलो ट्रफी खेल्नका लागि दिमीपोखरी दुई टिमका खेलाडीहरू र बरामदोङ समाजसेवाका खेलाडीहरू बीच यो अन्तिम लडाईँ, अन्तिम युद्ध स्तरमा लड्दैछन्। हेरौँ बाजी कसले मार्छ। दुवै टिमका खेलाडीहरू त्यति नै एक्टिभ देखिन्छन्, दुवै टिमका खेलाडीहरू त्यत्तिकै चलाख देखिन्छन् र खेल अति नै प्रतिस्पर्धामा जाने देखिन्छ। प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। प्रथम सुनापती गाउँपालिका अध्यक्ष कपको पहिलो स्थान हासिल गर्नको निमित्त दुवै टिमका खेलाडीहरू आफ्नो चलाखीपूर्ण ढङ्गले खेल्दै हुनुहुन्छ रूपमा अगाडि बढिरहेको छ। दिमीपोखरी दुई टिमको अङ्क रहेको छ 7 भने पुनः एक अङ्क जोड्न सफल भएर बरामदोङ समाजसेवाको 5।
7, दुईपोखरी बी 8। समाज सेवा अहिले दुवै टिमको 8-8 उमेरमा छ। अत्यन्तै राम्रो प्रहार बरालदोङ समाज सेवाको खेलाडीको जोड्न सफल भएको छ। त्यसर्थ दुईपोखरी बी टिमको 9, बरालदोङ समाज सेवाको 11।
है पूर्णे त्यस्तो ब्याग त्यत्रो खाली छ त।
सर्भिस बरालदोङ समाज सेवाको।
भुने अलि बाहिर, भुने अलि बाहिर।
फेरि बी
त्यहाँ होइन, उहाँ लाइनमा हुन्छ त्यसले।
बरालदोङ समाज सेवाको 13, 11, बरालदोङ समाज सेवा 13।
सबभन्दा पोइन्ट ल्याउने बेला यही हो क्या।
बल दुईपोखरी बी टिमको 11। बरालदोङ समाज सेवा दुईपोखरी बी टिमभन्दा 4 अङ्कले अगाडि रहेको छ। बरालदोङ समाज सेवा दुईपोखरी बी टिमभन्दा 5 अङ्कले अगाडि रहेको छ।
गुड। हुने यता यता, हुने यता पूर्णे छ बिचमा।
प्रथम सुनापती गाउँपालिका अध्यक्ष कपको खेलाडी हुनुहुन्छ दुईपोखरी बी टिम र बरालदोङ समाज सेवाको 17, दुईपोखरी बी टिमको 12 अङ्कले अगाडि रहेको छ।
वीरेन्द्र सर यता हो।
दुईपोखरी बी टिमलाई पुनः 5 अङ्क जोड्न पर्नेछ। बिन्दुमा पुगेको छ बरालदोङ समाज सेवा। बरालदोङ समाज सेवालाई यो सेट जित्नलाई एक अङ्क मात्रै चाहिएको छ भने दुईपोखरी बी टिमलाई 6 अङ्क 5। अत्यन्तै राम्रो खेल, अति प्रतिस्पर्धात्मक खेल भएको छ। दुईपोखरी बी 3 र बरालदोङ समाज सेवा 3।
पूर्णे क्रस हुने त्यहाँ सेन्टरमा।
सेवा अहिले खेल बराबरीमा दुवै टिम खेलिरहनु भएको छ। बरालदोङ समाज सेवा 5, दुईपोखरी बी टिम समाज सेवा 6 अङ्क प्राप्त गर्न सफल भएको छ भने दुईपोखरी बी टिमको 5 अङ्क प्राप्त गर्न सफल भएको छ।
भएर यो खेल मैदानमा जम्मा भइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वयंसेवक साथीहरूले खेलाडी साथीहरूलाई यो खेल मैदानमा जम्मा पारिदिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। अब हामी हाम्रो कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। त्यसकारण समयले नेटो काटिसकेको छ। अब हामी विलम्ब नगरिकन हाम्रो कार्यक्रमलाई समापन गर्नतर्फ हामी अगाडि बढिराखेका छौँ। यति बेर तपाईहरूको बीचमा एउटा सूचना यहाँ प्राप्त भएको छ। समारोहतर्फ अगाडि बढिराखेका छौँ। त्यसकारण सुनापती गाउँपालिका प्रथम अध्यक्ष कप 2076 को प्रथम, द्वितीय, तृतीय र चौथो स्थान हासिल गर्न सफल सम्पूर्ण खेलाडी साथीहरूलाई खेल मैदानमा लामबद्ध भएर टिमबद्ध हुनका लागि अनुरोध गरिन्छ। स्वयंसेवक साथीहरूले पुरस्कार वितरण कार्यक्रमको सुरुवात हामीले भर्खरै मलेसियामा सम्पन्न भएको ओकिनावा गोजुरियो डो नेपालबाट नेपालको प्रतिनिधित्व गरेर जानुभएका यसै सुनापती गाउँपालिका खेलकुद विकास समितिका सदस्य कुमार चौलागाईले -60 केजी 30 वर्ष मुनि क्याटेगोरीको यो सितोरियो करातेमा स्वर्ण पदक प्राप्त गर्नुभएको छ। उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँको सम्मानका लागि हामीले एउटा सानो कार्यक्रम राखेका छौँ। त्यसै हाम्रो यो प्रथम सुनापती गाउँपालिका अध्यक्ष कप 2076लाई सम्पन्न गर्नका लागि अहोरात्र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै उक्त कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भएर कार्यक्रमलाई कुशलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सीताराम कार्की, रामेछाप जिल्ला खेलकुद विकास समितिका प्रतिनिधि तथा भलिबल खेलका राष्ट्रिय रेफ्री, यसै गरी भलिबल खेलकै रेफ्री वन्दना बस्नेत, सुनिता गौतम, विमला सुनुवार, सुरेन्द्र तामाङ लगायतको टोलीलाई विशेष धन्यवाद दिँदै उहाँहरूको सम्मान स्वरूप उहाँहरूलाई हामीले मायाको चिनो र प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ। त्यसकारण आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिको हातबाट, प्रमुख अतिथि लगायत अतिथिहरूको हातबाट मायाको चिनो र प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हाम्रो कार्यक्रममा प्रत्यक्ष सहभागी भएर सहयोग गर्नुहुने, कार्यक्रमलाई सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने आदरणीय सीताराम कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। अब यसै गरी हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नका लागि अहोरात्र खटेर स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुने महानुभावहरूलाई हामी सम्मान प्रदान गरेका छौँ। उहाँहरूलाई सम्मान पत्र लिइदिनु हुनका लागि सुरञ्जन बल तामाङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। सुरञ्जन, अब हाम्रो अर्को सेसनतर्फ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो प्रथम सुनापती गाउँपालिका अध्यक्ष कप 2076 अन्तर्गत भलिबल खेलमा सहभागी हुनुभएका 10वटा टिमहरूलाई हामीले सहभागी हुनुभएका सम्पूर्ण टिमलाई हामीले प्रशंसा पत्रको व्यवस्था गरेका छौँ। यसका लागि समाजसेवी युवा क्लब सुनापती गाउँपालिका 3 का सहभागी साथीहरूलाई प्रशंसा पत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। समाजसेवी युवा क्लब। यसै गरी प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौला र लेखापाल बमबहादुर विकज्यूलाई ताली। सुनिल निरौला र बमबहादुर विकज्यूलाई पुनः धन्यवाद ज्ञापन गर्दै तेज तामाङ र तुलसी प्रसाद घिमिरेज्यूको टोलीलाई नगद पुरस्कार सहित मेडल, प्रमाणपत्र र सिल्ड ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। प्रमाणपत्र र मेडल प्राप्त गर्न सफल हुनुभएको छ, उहाँहरूलाई फेरि पनि विशेष बधाई। हामी हाम्रो यो भलिबल खेलको पुरस्कार तथा प्रमाणपत्र वितरणतर्फ अगाडि बढिराखेका छौँ। हामी भलिबल विधा अन्तर्गतको नगद पुरस्कार, सिल्ड, मेडल र प्रमाणपत्र वितरणतर्फ अगाडि बढिराखेका छौँ।
भलिबल विधा अन्तर्गत सान्त्वना स्थान हासिल गर्न सफल सुनापति गाउँपालिका वडा नम्बर 1 को टोली राजकुमार तितुङ, रामकुमार तितुङ, राजेन्द्र तितुङ, तिलक तितुङ, सुक्राम घिसिङ, तुलबहादुर तितुङ, निमा घिसिङ, रामबहादुर बमजन, विक्रम तितुङ, निकेश तितुङ, टिम प्रशिक्षक भीमबहादुर तितुङ र टिम व्यवस्थापक सोमबहादुर तितुङको टिमलाई मञ्चमा आएर 5000 नगद, सिल्ड, मेडल र प्रमाणपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। सान्त्वना स्थान हासिल गर्न सफल सुनापति गाउँपालिका वडा नम्बर 1 गुन्सीको टोलीलाई फेरि पनि हार्दिक बधाई र आगामी खेल यात्राका लागि उज्जवल भविष्यको कामना गर्दै अन्तर्गत तृतीय स्थान हासिल गर्न सफल साइनिङ स्टार क्लब सुनापति 5 को टोलीलाई हामी मञ्चमा आमन्त्रण गर्न गइराखेका छौँ, जसमा रावण श्रेष्ठ, रमेश श्रेष्ठ, फुर्बा लामा, गोपाल श्रेष्ठ, सुक्राम लामा, रामचन्द्र मानन्दर, बिन्देश्वर श्रेष्ठ, अभिक थापा मगर, मिलन श्रेष्ठ, प्रणिल मानन्दर, जसको टिम प्रशिक्षक दिवस थापा मगर, टिम व्यवस्थापक केडी श्रेष्ठ। साइनिङ स्टार क्लब सुनापति 5ले नगद 15,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यो टोलीले ट्रफी पनि ग्रहण गरेर जानेछ। यसै गरी अब हामी यही भलिबल विधा अन्तर्गतकै द्वितीय स्थान हासिल गर्न सफल सुनापति गाउँपालिका 2 दिमी पोखरी बीको टोलीलाई नगद पुरस्कार, सिल्ड, मेडल र प्रमाणपत्र वितरण गर्न गइराखेका छौँ। सुनापति गाउँपालिका 2 दिमी पोखरी बी रोज खपाङ्गी, लोकबहादुर श्रेष्ठ, सम्बर रसाइली, अर्जुन थापा मगर, टकबहादुर मगर, देवनारायण श्रेष्ठ, खडक राणा मगर, दिपिन लामा, कृष्ण केसी, दीपक नेपाली, जसको टिम प्रशिक्षक आङ छिरिङ घिसिङ, जसको टिम व्यवस्थापन कमल कुमार केसीज्यूले गर्नुभएको थियो। यो टोलीले 25,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। दिमी पोखरी बीको टोलीले ट्रफी र नगद पुरस्कार पनि ग्रहण गरिदिनका लागि अनुरोध गर्दछौँ। सुनापति गाउँपालिका अध्यक्ष कप 2076 को भलिबल विधा अन्तर्गतको ट्रफी उचाल्न सफल बरालदोङ सेवा समाज सुनापति गाउँपालिका 3 को टोलीलाई नगद पुरस्कार सहित सिल्ड, मेडल र प्रमाणपत्र ग्रहणका लागि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ, जसमा खेलाडीहरू राजेन्द्र मोक्तान, फुर्बा मोक्तान, सुदीप मोक्तान,
लाइन छिने उसले।
अङ्टावा लामा, नरेन्द्र ज्ञापक, वीरेन्द्र ज्ञापक, मनिष लामा, गोविन्द थिङ, खडकबहादुर मोक्तान, पुष्पलाल मोक्तान, जसको टिम प्रशिक्षक प्रताप तामाङ मोक्तानले गर्नुभएको थियो भने टिम व्यवस्थापन गोपीलाल मोक्तानज्यूले गर्नुभएको थियो। प्रथम स्थानको उपाधि हासिल गर्न सफल बराल दोङ सेवा समाज सुनापति गाउँपालिका 3 हिलेदेवीको टोलीलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै आगामी खेल यात्राको शुभकामना व्यक्त गर्दै पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। प्रथम स्थान हासिल गर्न सफल बराल दोङ सेवा समाज 40,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ।
रेफ्रीलाई पुनः विशेष धन्यवाद। पुरस्कार वितरणकै चरण अन्तर्गत अब हामी उत्कृष्ट व्यक्तिगत विधाहरूको पुरस्कार वितरण गर्न गइराखेका छौँ। साइनिङ स्टार क्लबका जर्सी नम्बर 7 गोपाल श्रेष्ठलाई उत्कृष्ट सर्भरको पुरस्कार ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। नगद रु 500 सहित प्रमाणपत्र र jersey number 7 shining star club. यसै गरी उत्कृष्ट डिफेन्डरको स्थान हासिल गर्न सफल वीरेन्द्र ज्ञापक, बरालदोङ सेवा समाज जर्सी नम्बर 1 वीरेन्द्र ज्ञापक, उहाँलाई नगद रु 500 सहित ट्रफी र प्रमाणपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट ब्लकरको स्थान हासिल गर्न सफल दिमी पोखरी बी टिमका टकबहादुर मगर, जर्सी नम्बर 6 दिमी पोखरी बी टकबहादुर मगर। उत्कृष्ट ब्लकर टकबहादुर मगरलाई हार्दिक धन्यवाद सहित आगामी उज्जवल खेल यात्राको कामना। यसै गरी उत्कृष्ट लिफ्टरको स्थान हासिल गर्न सफल बरालदोङ सेवा समाजका नरेन्द्र ज्ञापक, जर्सी नम्बर 9 नरेन्द्र ज्ञापकज्यूलाई हार्दिक बधाई सहित आगामी उज्जवल खेल यात्राको कामना। उत्कृष्ट स्पाइकरको स्थान हासिल गर्न सफल साइनिङ स्टार क्लबका मिलन श्रेष्ठ, जर्सी नम्बर 4 मिलन श्रेष्ठ, नगद रु 500 सहित ट्रफी र प्रमाणपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछौँ। मिलन श्रेष्ठज्यूलाई हार्दिक बधाई सहित आगामी उज्जवल खेल यात्राको कामना। हाम्रो यो खेलको तपाईहरुलाई कौतूहलता जागिराखेको होला, सबैभन्दा राम्रो खेल प्रदर्शन कुन खेलाडीले गर्यो भनेर एकचोटि अनुमान गर्नुहोस् त। उत्कृष्ट खेलाडी अनुमान गर्नुहोस् त फेरि एकपटक। बरालदोङ सेवा समाजका जर्सी नम्बर 10 फुर्बा मोक्तान, फुर्बा मोक्तानलाई विशेष बधाई, नगद रु 1000 सहित ट्रफी र प्रमाणपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछौँ। फुर्बा मोक्तानज्यूलाई फेरि पनि हार्दिक बधाई तथा आगामी खेल यात्राको उज्जवल भविष्यको कामना। ओम चुङदेन ग्रुप समाज सेवा सुनापती गाउँपालिका 3 सबिन विक, उहाँ 13 वर्षको हुनुहुन्छ। उहाँले उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो। सबिन विकज्यूलाई आफ्नो सबिन विक रु 1000 नगद। भाइ सबिन विकलाई फेरि पनि हार्दिक बधाई तथा आगामी खेल यात्रामा उज्जवल भविष्यको कामना।